अनि हेर्नुहोस् त, देखो न गाइस, देखो न।
हेलो एन्ड नमस्ते, तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। सबजना सन्चै आराम हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ न्यू डे न्यू भ्लग सुरु गर्दैछु। टक्क लाएर आज चाहिँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो गाडी, फाइनली हाम्रो गाडी ल्याइसकेको छौँ है। टक्क लाएर पछाडि सन घाम खतरा लागिरहेछ क्या, टक्क बबा लागिरहेको होला। टक्क लाएर आज हाम्रो चाहिँ यो गाडीमा घर जानुपर्ने हुन्छ। अब कति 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 ट्रकको भ्लग बनाउनु क्या, कति ट्रकको बनाइरहेको थियो अस्तिर। टक्क यो गाडी आउँछ हाम्रो, यो गाडी हामीले ल्याइसकेको छौँ। म हिजो यो गाडीमा टक्क लाएर सैलुङ गएर आएको, हल्का मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। यहाँ पुरै चुइरा।
अनि भइसक्यो।
सो गाइज, हामी टक्क लाएर गाडीमा होइन, गाडी साडी बनाएर आइसक्यौँ। अब चाहिँ धुलिखेलको साँगाको यो धुलोमा हिँड्दैछौँ।
बाटो देखाएको छैन अगाडि।
हामी बाटो अगाडि केही देखाएको छैन। अब हामी चाहिँ भोट हाल्नु टक्कै घरतिर जानुपर्ने हुन्छ।
अनि?
यो भ्लग चाहिँ अब चुनावपछि आउँछ होला।
अनि हाम्रो साथमा सबिन भाइ हुनुहुन्छ, चन्द्रिका दिदी, मास्क लाएर चिनेन, आइसा दिदी, बिना दिदी, बिन्दिया दिदी। अनि मनिष कस्तो त्यो गुयो।
क्यामेराम्यान अगाडि फोकस गर।
अनि यस्तो धुलै धुलो छ बाटोमा।
अगाडि चाहिँ के देखाएको छ के गाइज?
अनि हेर्नुहोस् त, देखो न गाइस, देखो न।
हामी चाहिँ फेरि कस्तो गाडीमा छौँ भने थाहै होला।
अनि अहिले
तपाईँहरूलाई थम्बनेल देख्दा थाहा भइसक्यो होला।
अनि
टक्क लाएर अब बाटोमा कस्तो कस्तो हुन्छ, के के हुन्छ सब देखाइहाल्छु तपाईँहरूलाई।
अहिले हामी नाच्छौँ एकछिन बाटोमा। अहिले चाहिँ गर्मी छ। सबिन भाइ फेरि गीत गाउनलाई बच्चा जस्तो चलेको छ, त्यसो नगर न पुन्टु, नचल न, बिग्रिन्छ।
पर्फ्युम होइन त्यो?
बिग्रिन्छ, बिग्रिन्छ।
हो, हामीले
ल, हामी चाहिँ साँगा कट्न लागिसकेको छ।
आन्टी, हाम्रो गाडीतिर नआउनु होला।
अनि हेलो गाइस, हामी चाहिँ कहाँ?
हामी चाहिँ दोलखाघाट आइपुग्यौँ गाइज। टक्क भ्यू देख्न सक्नुहुन्छ।
अर्को तुलाइमा।
भ्यू चाहिँ बबाल आइरहेको छ। हामी चाहिँ रफ्तार हिँडिरहेको छौँ होइन।
अनि
मिलाएर गरौँ। ल गाइज, हामी टक्क लाएर सुकुटी आएको।
अनि
टक्क लाएर गाडी तातेर, हाम्रो गाडी चाहिँ त्यता छ है, यता यता। हामी चाहिँ टक्क लाएर गाडी तातेर अब गाडी चलाउँछ। अनि त्यहाँ बिस्तारै बिस्तारै जानुपर्छ। एकछिन यसो यहाँ फोटोसोटो टक्क हानिदिउँ कि भनेर अलि राम्रो ठाउँ देखेँ जस्तो लाग्यो। त्यही भएर अब हाम्रो गाडी साडी सेलाउँछ अनि हामी बिस्तारै लाग्नुपर्ने हुन्छ। गाडी चाहिँ वाइल तातिरहेको छ क्या। ओइ उता नआउँछ गाडी, गाडीहरू आउला। बवाल देखाएको छ क्या। माथिको सिनहरू हेर्दा फोटोहरू चाहिँ खिच्दा राम्रो हुन्छ क्या। अब लगभग काठमाडौँबाट हामी आधी बाटो आयौँ, अब आधी बाटो छ क्या लगभग। अनि यता चाहिँ फेरि रोड पनि अलिक सानो छ, हामी फेरि छेउमा साइड लगाएको छ। त्यही भएर अब लगभग 1 घन्टामा हामी पुग्छौँ क्या हाम्रो डेस्टिनेसनमा। त्यहाँबाट ट्याक्क भ्लग स्लग बिस्तारै आइहाल्छ। अब गाडी चलाएर जान्छौँ हामी। सो गाइस, टक्क लगाएर हामी चाहिँ हिजो काठमाडौँबाट घर आइसक्यौँ। हाम्रो गाडी चाहिँ यता छ, टक्क गाउँ आइसक्यौँ। ल डिको है हाम्रो गाडी चाहिँ, डिको स्टार्ट हान्नुपर्ने हुन्छ। अब हामी चाहिँ यता चाहिँ हाने हाने स्टार्ट चाहिँ चिसो भए पनि स्टार्ट चाहिँ हाने हाम्रो गाडीले। आइज, त्यो ढुङ्गा थियो केटा एउटा पछाडि, उयो ढुङ्गा झिक्न। ट्याक्क लगाएर हाम्रो चाहिँ गाउँमा घर खोलेन यस्तो यो लक खोल पहिला, खोलेन क्या, भित्र बाहिरबाट खोल्दा, छोड छोड त, खोल्दा अब।
खोल्यो खोल्यो। हँ, यो सुरेन्द्र भएको होला। ल बतास हाल्नु है, पानी रहेछ। जानु पर्ने हुन्छ। तीर्थे कहाँ तीर्थे? हँ, ल त्यो माथि जानु पर्यो। अघि डाँडा, अघि डाँडा गराउनु पर्यो। अँ टक्क लाएर गाई चाहिँ हामी चाहिँ अगाडि देख्न सक्नुहुन्छ। गाउँमा अफरोडमा छ है, हामी चाहिँ अफरोडमा। गाउँको हाम्रो भित्री गाउँको शाखा बाटो हो क्या यो चाहिँ। माथिसम्म पिच छ, यो चाहिँ शाखा बाटो हो क्या भित्री। बाटो त यस्तै यस्तै छ है हाम्रो। अब सानो गाडीलाई त्यही पनि हाम्रो गाडी जान्छ, सानो गाडी भए पनि पावरवाला छ है। अगाडि देख्न सक्नुहुन्छ गुराँस सुरास फुलिरहेको छ साइडमा। टक्क लगाएर गाउँको हाम्रो भित्री बाटो। हिजो काठमाडौँबाट आइयो, हिजो खासै भिडियो बनाउनै पाइएन क्या, त्यही भएर नि आज चाहिँ हिजो बाटो नि अलिक टाढा टाढा भयो, भिडियो बनाउनु फुर्सद भएन, छिट्टो आइज भनेको थियो अङ्कलहरूले, छिटो छिटो आउनु पर्ने थियो। काका बाबुहरू यहाँ चुनावको लागि कता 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 जानुपर्ने गाडी लगेर यो छिटो आउनुपर्ने। हाम्रो गाउँको बाटो यस्तै छ, माथिसम्म पिच हो। यहाँ लगभग 1 किलोमिटर चाहिँ हाम्रो भित्र शाखाबाट हिँड्नुपर्छ क्या हल्का।
1 किलोमिटर बेसी हो, 2 किलोमिटर जति हो।
हँ? यस्तै भन्दै नि यहाँको गाउँमा नि बुढाहरूले यहाँ अफरोड ठाउँमा सब सोलिङ गरेर बाटो, यस गाडी फस्ने चाहिँ छैन, उफार्नु चाहिँ उफार्छ गाडी तर फस्ने ठाउँ चाहिँ छैन क्या। त्यही हो। अब हामी चाहिँ माथितिर अङ्कललाई फोन गर्नुभएको थियो, घरमा काम गरिरहेको थियो, अब माथि चाहिँ आइज अरे, अब माथि जानुपर्ने हुन्छ। गाडी चाहिँ हिजो बेलुका तल लिएर आएको थियो, जाडो चिसो थियो नि त, गाउँमा चिसो छ, त्यही भएर गाडी चाहिँ तल ल्याएको थियो क्या हामीले। चिसोमा आउनुपर्छ गाडी। हेर्नु बाटो चाहिँ यस्तो छ क्या, पुरै घुरुङ्गै ढुङ्गा छ। नेताहरूले विकास गर्दैन अब यसपालि। हामीले भनेको जिताउनु पाएदेखि त विकास गर्थ्यो कि भनेको। बाटो चाहिँ खतम छ क्या, हेर्नु न यहाँ। एक गियरभन्दा हाल्ने उसै छैन ठाउँै। हाम्रो फेरि फोर will छैन, टु will हो। बाटो अलिक फोर will भएपछि गाह्रो हुँदो रहेछ, ब्याग हान्नुपर्छ है सानो गाडीलाई। ल यस्तै छ हाम्रो गाउँको बाटो चाहिँ। ल यति भन्दै भिडियो पनि अलि लामो भइसक्यो होला, सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने कमेन्ट गर्नु होला, कस्तो गर्नु पऱ्यो के गर्नु पऱ्यो भनेर। अनि अस्तितिर ट्रकमा बनाइरहेको थिएँ, अब अहिले यो सानो गाडीमा छु। अब सानो गाडीको नि आउँछ अलिअलि, अब मिलाएर आउँछ भ्लग, खतरा खतरा आउँछ। सानो गाडीको अब अलि लङ लङ टुर अलि घुम्न जाने ठाउँहरू अस्ति सैलुङ गएको थिएँ, तर भिडियो बनाउन पाइएन क्या त्यो। अब त्यो वातावरण त्यस्तो पुरै बादल आएर उ भएको थियो, भिडियो अब त्यो माथिको डाँडा नदेखाउनु भएपछि के देखाउनु भनेर अब बवाल बवाल आइरहेको हुन्छ भिडियो अब बेला बेलामा। त्यो यति भन्दै सबैजना माया गरिदिनु होला। Thanks for watching, bye bye guys.